सबैजनालाई जय मसीह। आज पनि परम प्रभुले हामीलाई यो सबातको दिनमा फेरि यसरी भेट बनाउनु भएको लागि प्रभुलाई धन्यवाद दिँदछौँ। आज पनि हामी बाइबलबाट सिक्नेछौँ र यो समयमा मैले हामी कसरी विश्वासमा स्थिर हुने अनि कसरी हामी परमेश्वरले तयार पारिदिनु भएको आशिषसम्म पुग्ने भन्ने बारेमा मैले बाइबलबाट तपाईहरूलाई उत्साह दिँदै सिकाउँदै अगाडि बढेको छु। हामीले अगाडिको हप्ता हन्नाको जीवनबाट हेरेका थियौँ है, जुन हन्ना एउटा बाँझी स्त्री थिइन् र लामो समय उनी सन्तानबाट जुन सन्तानको आशिष पाउन सकेकी थिइन् र उनलाई गर्ने आफ्नो सौताले गर्ने व्यवहारप्रति अति नै दुखित हुँदा हुँदै पनि उनी चाहिँ परमेश्वरको चरणमा गएर जुन पुकारा उनले चढाइन्, तब परमप्रभुले उनको पुकारा सुन्नु भइकन हन्नाको कोख खोलिदिनु भइकन पछि गएर एउटा अति नै ठुलो अगमवक्ता सामुएलको जन्म भएको कुराहरू हामीले हेरेका थियौँ भने म आज हाम्रो बाइबलको एकदमै फेरि अर्को है असाधारण महिलाको जीवन रुथको जीवनीबाट हामी सिक्नेछौँ। आज हामी रुथको जीवनीबाट विश्वासले भविष्य बदल्छ भन्ने वचनको शीर्षकमा रहेर हामी आज रुथको पुस्तकबाट सिक्नेछौँ। जुन रुथले के गरेकी थिइन्, एक मोआबी स्त्री भइकन पनि आफ्नो सासू नाओमीप्रति गरेको त्यो प्रेम अनि त्यो इमान्दारिता आज्ञाकारिताको कारण पछि गएर उनी के गरेका थिए, एउटा दाउद राजाको जिजु बजै सँगसँगै हाम्रो प्रभु येशू ख्रीष्टको वंशावलीमा जोडिन पुगेकी छिन्। हामीले रुथको जीवनीबाट हेर्नेछौँ। विभिन्न भाग बनाएर मैले पाँचवटा बुँदा तयार पारेको छु। अनि रुथ के थिएनन्, एउटा इजरायली थिएनन्, उनी मोआब थिए, मोआबी स्त्री थिइन्। त्यति बेलाको समयमा के थियो, इजरायली जातिहरू मात्र, यहुदी जाति मात्र परमेश्वरको नजिक जान पाउँथ्यो, अन्य जाति चाहिँ के गर्थ्यो, परमेश्वरको सामु जान सक्दैनथे है। अन्य जातिलाई एकदमै तुच्छ व्यवहार गरिन्थ्यो। तर पनि यहाँ हामी हेर्न सक्छौँ कसरी अन्य जाति स्त्री पनि आज आएर हाम्रो परमेश्वर पिता येशू ख्रीष्टको वंशमा जोडिन पुगिन् भन्ने बारे हामी हेर्नेछौँ। र उनी अन्य जाति भए तापनि उनको विश्वास, उनको आज्ञाकारिता अनि उनको नम्रताको कारणले परमप्रभुले पछि उनलाई एकदमै महान रूपमा प्रयोग गर्नुभयो है, महान रूपमा प्रयोग गर्नुभयो, ताकि पछि गएर उनी दाउद राजाको जिजु बजै बन्न पुगेको कुरा हामी देख्न सक्छौँ। अनि रुथको जीवनले तपाईँ हामीलाई सिकाउँछ कि परमेश्वरले जात हेर्नुहुन्न, भाषा हेर्नुहुन्न, अथवा तपाईँ हाम्रो विगत हेर्नुहुन्न। उहाँले तपाईँ हाम्रो भक्ति, तपाईँ हाम्रो विश्वास अनि समर्पित जीवनलाई उहाँले हेर्नुहुन्छ भन्दै म रुथको पुस्तकबाट बनाएको पाँचवटा बुँदाहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो नम्बर बुँदामा हामी हेर्न सक्छौँ, कठिन परिस्थितिमा पनि विश्वास नछोड्नुहोस् है। कठिन परिस्थितिमा पनि विश्वास नछोड्नुहोस्। हामी हेर्न सक्छौँ रुथको पहिलो अध्यायको 1 देखि 5 पदसम्म। त्यस पछाडि हामी रुथको जीवनको बारेमा बुझ्न सक्छौँ। हुन्छ, हामी पढ्नेछौँ पहिलो अध्याय 1 को 1 देखि 5 सम्म। यहाँ लेखिएको छ नाओमी र रुथ भनेर माथि शीर्षकमा लेखिएको छ। अनि हामी पढ्नेछौँ, सबैजनाले सँगसँगै पढ्नुहोला। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिइन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू प्राय त्यहाँ 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। हालेलुया। हामी यहाँ हेर्न सक्छौँ, जब नाओमी के गरेकी छिन्? इजरायल देशको बेथलेहेम भन्ने गाउँबाट उनी मोआब देशमा, अनिकालको कारण मोआब देशमा जाँदै गर्दा उनी आफ्नो श्रीमानका साथसाथै दुईजना छोराहरूलाई लिएर उनी मोआब देशमा गएकी थिइन् भने त्यहाँ पुगिसके पछाडि के भएको छ? जुन छोराहरूले पनि विवाह गरे, मोआबी बुहारीहरू ल्याए, तर उनको पति पनि मरे अनि त्यो जवान दुईजना छोराहरू पनि मरे। यसरी हामी देख्न सक्छौँ। अहिले पनि हाम्रो के छ, हाम्रो समाजमा त एउटा पुरुषलाई एउटा घरको खम्बाको रूपमा हेरिने के छ, चलन छ। त्यति बेला पनि के थियो? स्त्रीहरू र बालबच्चाको गन्ती नै हुँदैन थियो, पुरुषहरूको मात्र गन्ती हुन्थ्यो भनेर हामी पुरानो करारमा पनि देख्न सक्छौँ। त्यो बेलामा जुन एउटा आफ्नो घरको खम्बा जुन श्रीमान, त्यस पछाडि आफ्नो जवान दुईवटा छोराहरूको पनि दुवैको मृत्यु हुँदाखेरि उनीहरू कस्तो पीडामा थिए भन्ने कुराहरू हामी के गर्छौँ, सहजै अनुमान गर्न लगाउन सक्छौँ, हो, सहजै अनुमान लगाउन सक्छौँ। अनि त्यसले गर्दाखेरि अनि हामी बुझ्न सक्छौँ कि त्यो कठिन परिस्थितिमा जब त्यो दुःख आइपर्यो नाओमी र अनि त्यो बुहारीहरूको जीवनमा, विश्वासमा अडिग रहे। हामी पछि हेर्दै जान सक्छौँ। र विश्वासमा अडिग रहँदै गर्दा अनि जुन नाओमीले आफ्नो बुहारीहरूलाई भनेकी छिन् कि अब मेरा छोराहरू पनि मरे, अब मैले तिमीहरूको निम्ति अरू नयाँ छोरा जन्माउन सक्दिनँ, किनभने म बुढी भइसकेँ। यदि मैले विवाह नै गरेर आजै राति तिमीहरूको निम्ति बच्चा जन्माइहाले तापनि के हुन्छ, त्यो बच्चा हुर्किन समय लाग्छ, त्यति बेलासम्म तिमीहरू पर्खिन सक्दैनौ भनेको कुराहरू हामी पाउन सक्छौँ। तपाईँहरू घरमा अध्ययन गर्न सक्नुहुनेछ। अनि त्यसरी अनि त्यस्तो अवस्था हुँदै गर्दा पनि उनीहरूले के गरे, कहिल्यै पनि परमेश्वरमाथि गनगन गरेका छैनन् अनि परमेश्वरलाई उनीहरूले छोडेका छैनन्। जब नाओमीले बुहारीहरूलाई आफ्नै माइततिर फर्क, तिमीहरू जवान छौ, तिमीहरूले अर्को पतिसँग विवाह गरेर आफ्नो जीवन सुखद रूपमा बिताउन सक्छौ भन्दै गर्दा के गरेकी छिन्, ओर्पा भन्ने बुहारी उनी आफ्नै माइत फर्केकी छन् भने जुन रुथले के भनेकी छिन्, त्यो बुढेसकाल लागेको सासूलाई मैले छोड्न सक्दिनँ है, कुनै पनि परिस्थितिले तपाईँबाट मलाई अलग गर्न नसकोस् भनेर उनले भन्दै गर्दा अनि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुनेछ म त्यहीँ बस्नेछु, तपाईँका मानिस मेरा मानिस र तपाईँका परमेश्वर मेरा परमेश्वर भनेर उनले के गरेकी छिन्, अन्य जाति भए तापनि उनले परमेश्वरलाई स्वीकार गरेकी छिन् अथवा परमेश्वरको चरणमा उनी पनि आइपुगेको कुरा हामी हेर्न सक्छौँ। र त्यो नाओमी र त्यो रुथको जीवन, ओर्पा त आफ्नो माइत गइन् है, त्यहाँ त फेरि उनले अर्कै विवाह गरिन् होला, त्यो हामीलाई अब यहाँभन्दा उता उनको नाम छैन, हामीले उनको बारेमा केही पनि थाहा पाउन सक्दैनौँ। तर के छ, रुथले जुन त्यो त्याग र समर्पण अनि त्यो प्रेम आफ्नो सासूप्रति अथवा हाम्रो जीवित परमेश्वरप्रति देखाएको कारण हामी के गर्छौँ, बाइबलभरि नै, यो बाइबलको पुस्तकभरि नै हामीले रुथलाई सम्झिरहन्छौँ। अनि त्यसरी नै हामी रोमी 8:28 पनि हेर्न सक्छौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। हामीले देख्दै गर्दा के हुन्छ, हाम्रो जीवनमा झ्याप्प त्यो दुःख कष्ट आइपर्दा त के हुन्छ, हामीले के गर्छौँ, परमेश्वर नै हुनुहुन्न क्या हो, परमेश्वरले मलाई छोड्नुभयो क्या हो, परमेश्वरले मलाई त्याग्नुभयो क्या, मेरो पुकारा सुन्नु नै भएको छैन, मलाई जवाफ नै दिनुभएको छैन भन्ने त्यो एक किसिमको के हुन्छ, निराशापन है, त्यो गनगन आउन सक्छ हाम्रो जीवनमा। तर पनि अदृश्य रूपमा जस्तो सुकै कठिन परिस्थितिमा दुःखमा पनि परमप्रभुले के गरिराख्नु भएको छ, हाम्रो निम्ति काम गरिरहनु भएको हुन्छ। आमेन, आमेन। अनि दुःखको बिचमा पनि परमप्रभुले तपाईँ हामीलाई कहिल्यै पनि त्याग्नु भएको हुँदैन। उहाँले अदृश्य रूपमा तपाईँ हाम्रो निम्ति बाटोहरू तयार पारिरहनु भएको हुन्छ। त्यो नाओमी र रुथको जीवनमा जुन जवान छोराहरू बित्नु, आफ्नो पति पनि गुमाउनु, अनि हामीले कल्पना गर्दा त कस्तो के हुन्छ, एकदमै असह्य है, दुःखदको क्षण हामीले उनीहरूको जीवनमा देख्न सक्छौँ। तर पनि पछि गएर परमप्रभुले के गर्नुभएको छ, नाओमी र रुथको जीवनमा एकदमै आशिषित समय पनि ल्याउनु भएको कुरा हामी हेर्न सक्छौँ। अनि मैले 2 नम्बर बुँदामा बनाएको छु, साँचो समर्पणले आशिष ल्याउँछ। साँचो समर्पणले आशिष ल्याउँछ। हामी रुथ पहिलो अध्यायकै 16 र 17 पदलाई हेर्न सक्छौँ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। आमेन।
आमेन, आमेन, आमेन।
हामी यहाँ हेर्न सक्छौँ है, यो रुथको समर्पण, त्यो प्रेम आफ्नो सासूप्रतिको।
कस्तो मान्छे ऊ छ कि।
यदि उनी पनि चाहन्थिन्, मनमा त्यो प्रेम थिएन भने त उनी पनि आफ्नो माइती फर्किन सक्थिन्। यहाँ बहिनी फर्केर गई ओर्पा भनेर भन्दै गर्दा सायद यिनी जेठानी हुन्, हामी बुझ्न सक्छौँ रुथ चाहिँ जेठानी हुन्। उनको बहिनी अथवा उनको देवरानी माइत फर्केकी छिन् ओर्पा, र रुथलाई पनि फर्केर जाऊ भनेर सासूले भन्दै गर्दा उनले देखाएको यो भक्ति, उनले देखाएको सासूप्रतिको त्यो प्रेम अनि समर्पणता हामी देख्न सक्छौँ। परी आउँदा पछि हट्ने मानिसहरू हामीले धेरै देखेका छौँ हाम्रै जीवनमा पनि है। मुखले एउटा भन्छन्, अलि बेरमा ल मलाई यस्तो भयो, ल यसो गरौँ न भन्दै गर्दा उनीहरू हात झिकेर पछि सरेको पनि हामी देखिराखेका छौँ। जब हामी यहाँ रुथलाई हेर्छौँ, जस्तै उनको आफ्नो देउरानी ओर्पा माइत फर्केर गइन् है, उनले नयाँ विवाह गरिन् होला, सन्तानहरू जन्माइन् होला, उनले सुखसहलको जीवन बिताइन् होला, तर रुथले के गरिन्, आफ्नो त्यो बुढेसकाल लागेको सासूलाई छोड्न चाहिनन् है। त्यो सासू तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, मलाई छोड्नलाई कर नगर्नुहोस्, तपाईँ जे खानुहुन्छ त्यही खान्छु, जे लाउनुहुन्छ त्यही लाउँछु। त्यो जवान थियो नि उनको अवस्था, उनलाई पनि थियो होला मनमा मिठो मिठो खाने, हाम्रो त के छ अलि चिटिक्क परेर हिँड्ने है, अलि मासु के के मिठो मिठो पाउँछ नि, फलफुलहरू के के खाने भन्ने त्यो चाहना, कसैको कसैको टाढा टाढा घुम्न जाने चाहना हुन्छ, रमाइलो गर्ने आफ्नो श्रीमानसँग, आफ्नो परिवारसँग। तर त्यो जवान अवस्थामा पनि रुथले के गरिन्, बुढेसकालमा पुगेकी त्यो सासूलाई रोजेको हामी देख्न सक्छौँ। किनभने उनले के गरे, त्यो शरीरका अभिलाषाहरूलाई मारिन् है, उनले पुरानो जीवनलाई त्यागिन्। एक हिसाबले भनौँ न, उनले पुरानो जीवन त के थियो, विवाह हुनुभन्दा अगाडि त उनी माइतमा थिइन्, सुख शैलमा बाँचिन् होला, श्रीमान हुन्जेलसम्म पनि उनीलाई दुःख भएन होला है, श्रीमानसँग हाँसी खुसी रमाइलोका साथ दिनहरू बिताएकी थिइन् होला। तर एक्कासी के भयो, जुन आफ्नो श्रीमान पनि बिते, ससुरा बुवा पनि बित्दै गर्दा पनि त्यो सासूलाई छोड्न मानिनन्। अनि त्यो भक्ति साथ जुन सासूलाई गरेको प्रेमले गर्दा उनले चाहिँ पछि गएर, मैले अघि पनि भनिसकेँ, राजा दाउदको जिजु बजै अनि हाम्रो प्रभु येशू ख्रीष्टको वंशमा जोडिने अवसर उनले पाएकी थिइन्, अथवा त्यो आशिष जीवन परमप्रभुले उनको त्याग, त्यो साँचो समर्पण अनि त्यो आफ्नो सासूप्रति गरेको त्यो प्रेमको कारणले उनले आशिषित जीवन बिताउन पाएकी छिन्। अनि तपाईँ हामी पनि आज कहिलेकाहीँ प्रभुलाई पछ्याउँदै गर्दा के गर्छौँ, कहिलेकाहीँ तपाईँ हामीले पनि केही न केही त्याग्नु पर्ने हुन्छ। प्रभुलाई पछ्याउँदै गर्दा कतिपय घर परिवारले के गरेका हुन्छन्, त मेरो घरमा नबस, यदि येशूलाई छोड्ने होस् कि घर परिवारलाई छोड्ने होस् भनेर त्यो चेतावनीहरू दिएको कुराहरू पनि हामी पाउन सक्छौँ, सुनिरहन्छौँ हामीले होइन। त्यस्तो अवस्थाहरू पनि हाम्रो जीवनमा
भोगिरहेछौँ भन्न।
भोगिराखेको पनि छौँ। अनि हामी प्रभुलाई पछ्याउँदै गर्दा के गर्नुपर्ने हुन्छ, आफ्नो घर परिवारलाई त्याग्नु पर्ने हुन्छ है, आफूले सुखी जीवन बिताएको त्यो त्याग्नु पर्ने हुनसक्छ। अथवा भनौँ न, मैले कति गवाईहरू सुन्दै गर्दा यस्तो सहरमा अथवा विदेशमा गएर राम्रो कमाइ गर्दै गर्दा पनि जब परमप्रभु बोल्नुभयो है, त यो ठाउँमा जा, यो ठाउँमा सेवकाई गर भन्दै गर्दा मानिसहरू के गरेको त्यो ठाउँमा अथवा ग्रामीण अब सहरी ठाउँमा त त्यस्तो गाह्रो नहोला यातायात खानपानको कुराहरूमा है, आफूसँग अलिक प्रशस्त रुपियाँ पैसा छ भने त त्यस्तो समस्या नहोला। तर ग्रामीण भेगमा कतिपय पास्टर बुवाहरूले गवाई भन्नुहुन्छ कि ग्रामीण क्षेत्रमा उहाँहरू सेवकाई गर्दै जाँदा के छ, त्यो सुख शैलको जीवनहरू छोड्नुपर्ने, त्याग्नुपर्ने अवस्थाहरू है। कतिपय अवस्थामा निन्द्रा पनि त्याग्नुपर्ने हुन्छ, कतिपय अवस्थामा हामीले भोक त्याग्नुपर्ने हुन्छ। त्याग त हामीले धेरै नै गर्नुपर्छ जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ, जब हामी आफ्नो क्रुस आफै बोकेर हिँड्न थाल्छौँ, तब हामीले धेरै कुराहरू त्याग्नुपर्ने। आफ्नो माइती देशमा भएका ती सबै सुख शैललाई छोडेर उनी जस्तो सुकै परिस्थिति भए तापनि म मेरो सासूलाई त्याग्न सक्दिनँ भनेर सासूसँगै उनी फेरि इजरायल फर्केको कुरा हामी पाउन सक्छौँ। र त्यसरी त्याग गर्दै गर्दा आज तपाईँ हामीले पनि विगतमा गुमाएका कुराहरू कहिलेकाहीँ सम्झिन्छौँ होला है, तर त्यो त्याग भनेको भोलिको दिनको लागि एउटा आशिषको बाटो है। जुन त्याग तपाईँ हामीले गरेका छौँ त्यो भोलिको निम्ति तपाईँ हामीलाई बाटो बनाउने एउटा मार्ग बनिराखेको छ। र परमप्रभुले तपाईँ हाम्रो त्यागलाई कहिल्यै पनि बिर्सिनुहुन्न। जसरी रुथको त्यागलाई पनि परमप्रभुले बिर्सिनु भएको छैन। मत्ती 16:24 पनि हेर्न सक्छौँ। यहाँ लेखिएको छ, तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन। परमप्रभुले नै आफ्नो चेलाहरूलाई भन्नुभएको छ कि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। जहिले सुकै म म म होइन कि अब चाहिँ हामी अरूको निम्ति जिउने छोराछोरी बन्नुपर्छ। अनि त्यसरी नै मैले 3 नम्बर बुँदा बनाएको छु, नम्रता र परिश्रम परमेश्वरलाई प्रिय लाग्छन्। नम्रता र परिश्रम है, हितोपदेशमा पनि भनेको छ, के छ, अल्छेले खाना पनि नखाओस् भनेर भन्नुभएको छ। त्यसैले यहाँ हामी हेर्न सक्छौँ रुथको जीवनबाट पनि नम्रता र परिश्रम परमेश्वरलाई प्रिय छन् भनेर हामी हेर्न सक्छौँ। रुथ 2 अध्यायको 2 र 3 पद। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ? नाओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोअजकै खेत थियो। आमेन। अहिले के छ, संसारमा छिट्टो धनी हुन खोज्दै गर्दा गलत बाटोहरू अपनाएको कुराहरू पनि हामी पाउन सक्छौँ। हो, चोरी, लुटपाट, झुट, कति मान्छेहरू त्यसरी के गरेका छन्, 2 नम्बर बाटो अपनाएर उनीहरू के गर्छन्, छिट्टो आफूलाई चाहिने त्यो आवश्यकताहरू पुरा गर्न उनीहरू अगाडि बढिराखेको हामी देख्छौँ। न्युजहरूमा पनि कति धेरै सुनिराखेको हुन्छ कि ती मानिसहरू गलत बाटो अपनाएर अकुत धन सम्पत्ति आर्जन गरे। र हामी यहाँ रुथको जीवनबाट हेर्न सक्छौँ, रुथले पनि गलत काम गर्न सक्थिन् होला यदि उनले चाहेको भए, तर उनी के गरिन्, इमान्दारीको साथ उनले अरूले काटेर छोडेको ठाउँमा के गरेकी छिन्, सिलाबाला खोज्न उनी जाँदै गर्दा परमप्रभुले फेरि सोही समयमा नाओमीकै आफन्त, एलिमेलेककै आफन्त बोअजको खेतमा परमप्रभुले रुथलाई पुर्याएका कुरा हामी पाउन सक्छौँ। अनि त्यहाँ ती मानिसहरूको पनि हृदयमा परमप्रभु बोल्नु भएको छ र त्यो रुथलाई कसैले पनि गाली गरेको छैन, हप्काएको छैन। अनि राम्रोसँग त्यो सिलाबाला खोज्नलाई भएको छ र उनले जसरी खेत खेतमा डुलेर सिलाबाला खोजेर बेलुकी चाहिँ सासूको निम्ति अथवा आफ्नो निम्ति त्यो अन्नहरू बटुलेर ल्याउँथिन् अनि सासु बुहारीले त्यसै अन्नबाट गुजारा गरेको कुराहरू पनि हामी पाउन सक्छौँ। 4 नम्बर बुँदामा बनाएको छु, परमेश्वरले सही समयमा सही व्यक्ति पठाउनुहुन्छ है। परमेश्वरले सही समयमा सही व्यक्ति पठाउनुहुन्छ। रुथ 2:8-12 पद हामी हेर्नेछौँ। 2:8-12 पद म पढ्नेछु, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। तब बोअजले रुथलाई भने, ए मेरी छोरी, सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा थितीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु।
तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुवा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयौ। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिएउन्, जसको छत्रछाया मुनि शरण लिनलाई तिमी आएकी छौ। उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार दिउन्। आमेन। यहाँ हामी पाउन सक्छौँ परमेश्वरले सही समयमा सही व्यक्ति पठाउनुहुन्छ। रुथको जीवनमा त्यो ठिक समयमा के गरेको छ? परमप्रभुले बोअजलाई पठाउनु भएको छ र बोअजको हृदयमा पनि परमप्रभु बोल्नु भएको छ, जसले गर्दा त्यो रुथप्रति देखाएको कृपा हामी यहाँ पाउन सक्छौँ। हामी पनि कतिपय अवस्थामा के गर्छौँ? आफूले चाहे जस्तो नहुँदै गर्दा, कतिपय अवस्थामा आफूले भने जस्तो नहुँदै गर्दा है, अवस्थाहरू जस्ताको त्यस्तै देख्दै गर्दा हामी के गर्छौँ? मानिसहरूमाथि भरोसा राखेर हामी भौतारिन थाल्छौँ है। हामी मानिसहरूमाथि भरोसा राख्न थाल्छौँ, तर हामी के गर्छौँ? हामीले धोका पाएकै हुन्छौँ हो। हामी मानिसहरूमाथि भरोसा राखेको कारण के गर्छौँ? हामीले धोका पाएका हुन्छौँ। तर जब परमप्रभुले आफ्नो उचित समय हुन्छ, तब हामीले नसोचेको ठाउँहरूबाट परमप्रभुले के गर्नुहुन्छ? ती मानिसहरू पठाउनु भएको हुन्छ, अथवा तपाईँ हामीलाई जुटाउनु भएको हुन्छ, अथवा तपाईँ हाम्रो निम्ति बाटो खोल्नु भएको हुन्छ। तपाईँहरूले याद गर्नु भएको छ आफ्नो जीवनमा त्यो अवस्थाहरू, त्यो समयहरू? हामी सबैले आफ्नो जीवनमा त्यो अनुभव गरिराखेका छौँ है। त्यसैले गर्दा हामीले यहाँ पनि हेर्न सक्छौँ। अनि जसरी बोअज एउटा उद्धारकर्ताको रूपमा त्यो रुथको जीवनमा आएको कुरा हामी यहाँ हेर्न सक्छौँ, त्यसरी नै आज तपाईँ हाम्रो जीवनमा पनि त्यो उद्धारकर्ता भएर येशू ख्रीष्ट आउनुभयो। त्यो येशू ख्रीष्टले मात्र तपाईँ हाम्रो जीवनमा त्यो उद्धार र मुक्ति दिनुभयो। त्यसरी नै त्यो रुथको जीवनमा पनि त्यो बोअजले त्यो उद्धार गरे जस्तै भयो नि है। त्यो कठिन अवस्थामा त अब झ्याप्प जोसुकै नचिनेको को हो को मान्छेको बारीमा सिलाबाला खोज्न झ्याप्प पसौँ भने गाली गर्ने हो कि लखेट्ने हो कि भन्ने त्यो एक किसिमको डर, राम्रोसँग नचिनेको मान्छेहरूसँग, राम्रोसँग चिनजान भएको मान्छेहरू त यो मान्छेको बानी यस्तो छ यस्तो छ भन्ने थाहा हुन्छ, तर अन्जान अपरिचित मानिसहरूको हृदयमा के कस्तो छ भन्ने हामी कसैलाई पनि थाहा हुँदैन है। त्यसरी अर्काको जग्गा जमिनमा झ्याप्प पस्दाखेरि कसैले गाली पो गर्ने हुन् कि लखेट्ने पो हुन् कि पिट्ने पो हुन् कि भन्ने त्यो डर थियो होला त्यो रुथको मनमा पनि। तर तब परमप्रभुले के गर्नुभएको छ? त्यो जग्गाको मालिकलाई, त्यो बोअजलाई रुथको सामुन्ने पठाउनु भएको छ। हृदयमा पनि परमप्रभु बोल्नुभयो। त्यसैले गर्दा बोअजले के गरेका छन्? रुथमाथि त्यो अनुग्रह, त्यो कृपा, जसरी तिमीले आफ्नो सासूप्रति गरेको कुराहरू मलाई थाहा छ, त्यसरी नै म पनि तिमी अपरिचित ठाउँमा आफ्नो बुवा आमालाई छोडेर, आफ्नो आफन्तलाई छोडेर आएकी छौ, त्यसैले मैले तिमीलाई पनि अन्त अरू ठाउँ नजाऊ, म तिमीलाई कृपा गर्नेछु, यसै मेरै जग्गामा सिलाबाला खोज भनेर सिलाबाला खोज्दै गर्दा पनि अन्त्यमा घर फर्किने बेलामा त्यो बोअजले अझै थप गहुँ अथवा जौ जे अन्न पाकेको छ अझै थप रुथलाई दिएर घर पठाएको कुराहरू पनि हामी पाउन सक्छौँ। अनि परमप्रभुले पनि तपाईँ हामीलाई सही समयमा है, कतिपय अवस्थामा ढिलाइ हुँदै गर्दा के हुन्छ, तपाईँ हाम्रो मन पनि आत्तिन्छ बेला बेलामा है। तर परमप्रभुको त्यो आफ्नो उचित समयमा परमप्रभुले पक्कै पनि तपाईँ हामीलाई नयाँ अवसर, नयाँ मार्गदर्शन उहाँले देखाउनुहुनेछ। अनि भजन सङ्ग्रह 37:5 पनि यसो लेखिएको हामी पाउँदछौँ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। आमेन। जसरी नाओमीले मानेको परमेश्वर प्रति रुथ पनि के गरेकी छिन्? विश्वास गरेकी छिन्। पक्कै पनि परमेश्वरले हामीलाई दुःख कष्टमा राख्नुहुन्न। अपरिचित देश भए पनि म सासू सँगसँगै सासूको परमेश्वरलाई पनि म स्वीकार गर्छु भनेर उनी इजरायल देशमा आउँदा उनको जीवनमा जुन अनुग्रह र कृपा भएको छ, त्यसै गरी तपाईँ हामीले पनि गराएका ती हरेक योजनाहरू हामी परमप्रभुलाई दियौँ भने परमप्रभुले पनि तपाईँ र हामीलाई पक्कै पनि त्यो अवसरहरू, त्यो ढोकाहरू खोल्नुहुनेछ भन्ने हामी सिक्न पाउन सक्छौँ। अनि मैले अन्तिम 5 नम्बर बुँदा बनाएको छु, विश्वासयोग्यलाई परमेश्वरले उचाल्नुहुन्छ। आमेन। विश्वासयोग्यलाई परमेश्वरले उचाल्नुहुन्छ। जसरी हामीले अगाडिका हप्तामा के गरेका थियौँ, हन्नाको जीवनबाट हेरेका थियौँ, उनको विश्वासले पनि के गरेको थियो, बाँझोपन भएको लामो समय भइसक्दा पनि परमप्रभुले उनको विश्वासलाई देखेर जुन बाँझोपन तोड्नु भएको थियो, त्यसरी नै हामी यो रुथको जीवनलाई पनि हेर्दै गर्दा रुथ पनि आफ्नो सासूप्रति, आफ्नो परमेश्वरप्रति कति विश्वासयोग्य भएकी छिन् भन्ने कुराहरू हामी देख्न सक्छौँ। रुथ 4:13-17 पद हामी हेर्न सक्छौँ। विश्वासयोग्यलाई परमेश्वर उचाल्नुहुन्छ भनेर मैले 5 नम्बर बुँदामा बनाएको छु र यसको लागि हामी रुथ 4:13-17 पद हेर्न सक्छौँ। यहाँ यसो लेखेको छ, यसरी बोअजले रुथलाई लगेर तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीका एकजना छोरो भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुवा र दाउदका बाजे थिए। आमेन। यहाँ हेर्न सक्छौँ, बीचबीचमा मैले बीचबीचबाट पदहरू निकालेको छु। यो सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने तपाईँहरू बुझ्न सक्नुहुनेछ। अनि शिलाबाला खोज्दै गर्दा अनि त्यस पछाडि नाओमीले कुरा गरेका छन्, आफ्नो नातेदार कोही छ भने मैले मेरो बुहारीको विवाह गरिदिनेछु भनेर कुरा चलाउँदै गर्दा नजिकको नातेदारहरू खोज्दै गर्दा एउटा नजिकको नातेदार फेला परे। त्यो नजिकको नातेदार के गरे, रुथसँग विवाह गर्न तयार भएनन्। त्यस पछाडि अनि त्यस पछाडिको नजिकको नातेदार बोअज रहेछन्। अनि त्यो बोअजले पछि गएर म रुथसँग विवाह गर्नेछु, ठिक छ भनेर उनले रुथलाई स्वीकार गरेर अनि रुथसँग विवाह भयो। अनि त्यस पछाडिको अवस्था हामी हेर्न सक्छौँ। त्यस पछाडिको जीवन जुन विश्वासयोग्य परमेश्वरको नजरमा अनि आफ्नो सासूको नजरमा जुन विश्वासयोग्य भएर काम गरेको कारण त्यो जवान अवस्थामा उनी व्यभिचार गरेर पनि हिँड्न सक्छिन्, त्यसरी पनि उनी पैसा कमाउन सक्थिन् होला। अहिले धेरैजना मानिसहरूको के छ, पैसा आर्जन गर्ने एउटा बाटो भएको छ व्यभिचार है। आफ्नो जवानीलाई बेचेर पैसा कमाउने एउटा माध्यम भएको छ। त्यो अवस्थामा, त्यो जवान अवस्थामा पनि त्यो रुथले पनि त्यसै गरी उनले पनि पैसा कमाउन सक्थिन्, तर परमेश्वरको नजरमा र आफ्नो सासूको नजरमा उनी एकदमै विश्वासयोग्य भएको कारण आफ्नै नजिकको नातेदार अथवा बोअज जुन शिलाबाला खोज्न जाने जग्गाको मालिकसँगै रुथको विवाह भएको कुरा हामी पाउन सक्छौँ। र रुथले एउटा छोरो जन्माएका छन् जसको नाउँ ओबेद राखियो अरे। जुन ओबेद चाहिँ पछि गएर यिशैका पिता, यिशै भनेको दाउदका पिता, रुथ एउटा राजा दाउदको हजुरआमा अनि त्यही वंशबाट हाम्रो प्रभु येशू ख्रीष्टको जन्म भएको कुरा हामी पाउन सक्छौँ। उनी त के थिइन्, एउटा विदेशी स्त्री थिइन् है, अन्य जाति स्त्री थिइन्। उनी यहुदी जाति, इजरायल जाति होइनन्, उनी मोआबी स्त्री थिइन्। तर पनि परमप्रभुप्रति गरेको त्यो भक्ति, त्यो समर्पण, परमप्रभु र उनको सासूप्रति गरेको त्यो प्रेम, निस्वार्थ प्रेम। यदि उनको मनमा स्वार्थ हुन्थ्यो भने उनी माइतै फर्किन सक्थिन् है। उनले नराम्रो कामहरू गरेर पनि अर्कालाई ढाँटेर, छलेर, चोरेर है। आज कति मान्छेहरू के गरेका छन्, पशुपति दर्शन गर्न जान्छन् है। त्यहाँ पशुपतिमा दर्शन गर्ने दर्शनार्थीको यस्तै भिड हुन्छ, तर त्यही भिडमा के गर्छन्, कतिपय मनसाय भएका मानिसहरू कसको सिक्री तानौँला, कसको कानको झुम्का तानौँला भन्ने त्यो मनसायले पनि गइराखेको हामी न्युजमा पनि सुनिराखेका हुन्छौँ। अस्ति भर्खर पनि सिक्री चोरी भएको पशुपति भन्ने क्षेत्रमा। पवित्र मान्छ नि त हिन्दूले त, मन्दिरहरू भनेको त एउटा पवित्र स्थान हो। तर पनि त्यो हिन्दू धर्मै मान्ने मानिसहरूको मनमा के छ? कसलाई लुटौँ, कसको चोरौँ है, त्यो किसिमको। तर हामी यहाँ रुथको जीवनबाट यो सिक्न सक्छौँ कि रुथ एउटा अन्य जाति भए तापनि, विदेशी स्त्री भए तापनि अन्त्यमा गएर उनी के गरेकी छिन्? आफ्नो समर्पणताले गर्दा, आफ्नो साँचो प्रेमले गर्दा उनी आशिषित भएकी छिन्। आशिषित जीवन उनले जिएकी छिन् र राजा दाउदको हजुरआमा अनि हाम्रो जिउँदो परमेश्वर येशू ख्रीष्टको वंशमा उनी सामेल भइन्। आमेन। र परमप्रभुले नै साँच्ची नै नम्र र विश्वासयोग्यलाई आफ्नो समयमा, फेरि तपाईँ हामीले चाहेको समयमा होइन। कतिपय अवस्थामा के हुन्छ, हामीलाई, मैले अगाडि पनि भनिराखेको छु, हामीलाई केही चाहिएको छ अथवा केही अप्ठ्यारो परेको छ भने आजको भोलि नै भइदिए हुन्थ्यो, पर्सि नै भइदिए हुन्थ्यो, भर्खरै भइदिए हुन्थ्यो भन्ने हुन्छ। तर त्यो तपाईँ हाम्रो समयमा होइन कि परमप्रभुको उचित समयमा। समयमा पनि रुथलाई पनि लागेको थियो होला, नचिनेको ठाउँमा आएको छु, अब मेरो लागि फेरि अर्को बच्चा जन्माउन सक्नुहुन्न मेरो सासु आमाले, नजिकको नातेदारहरू को को हुन् मैले चिनेको पनि छैन भन्ने त्यो मनमा थियो होला। तर पनि परमप्रभुले उचित समयमा आफ्नै नातेदारभित्रको एउटा असल धनाढ्य बोअजसँग परमप्रभुले विवाह गराइदिनु भएको छ। र त्यसरी आज हामी रुथको जीवनबाट यो सिक्न सक्छौँ कि साँच्ची नै परमेश्वरले हामीले बाहिरबाट हेर्दा साधारण मानिस, आज तपाईँ हामी के गर्छौँ, बाहिरबाट हेर्दा साधारण मानिस, खोल त उस्तै छ है, तर भित्रपट्टि हामी के छौँ, पवित्र आत्माको शक्तिले एकदमै शक्तिशाली छोराछोरी भएका छौँ। र परमप्रभुले भोलिको दिनमा तपाईँ हामीलाई पक्कै पनि अझै असाधारण कामको लागि प्रयोग गर्नुहुनेछ। आमेन। र हामी पनि रुथ जस्तै विश्वासमा अडिग रह्यौँ भने, रुथ जस्तै विश्वासमा अडिग रह्यौँ भने, नम्र भयौँ भने, अनि परमेश्वरप्रति भरोसा भए राख्यौँ भने, समर्पित भयौँ भने पक्कै पनि उहाँले तपाईँ हाम्रो जीवनमा पनि परिवर्तन गर्न सक्नुहुन्छ। किनभने तपाईँ हाम्रो जीवनमा परिवर्तन ल्याउने हाम्रो जिउँदो परमेश्वर बाहेक अरू कोही पनि छैन। आमेन। हामी के गर्छौँ, 100% ढुक्क भएर भन्न सक्छौँ कि हाम्रो जिउँदो परमेश्वर पिता जस्तो अरू कोही पनि छैन। आमेन भन्दै आजको वचन म यहीँ राख्न चाहन्छु। हामी रुथको जीवनबाट यो सिक्न सक्छौँ कि विश्वासले भविष्य बदल्छ भन्ने बारेमा वचनको शीर्षकमा रहेर रुथको जीवनीबाट मैले आज तपाईँहरूको बिचमा 5वटा बुँदाहरू बनाएर प्रस्तुत गरेँ। पक्कै पनि तपाईँहरू पनि उत्साहित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। हामीले रुथको जीवनबाट हेऱ्यौँ कि कठिन परिस्थितिमा पनि विश्वास नछोड्नुहोस्, साँचो समर्पणले आशिष ल्याउँछ। त्यस पछाडि नम्रता र परिश्रम परमेश्वरलाई प्रिय लाग्छन् अनि परमेश्वरले सही समयमा सही व्यक्ति पठाउनुहुन्छ। अनि अन्तिम बुँदा छ, विश्वासयोग्यलाई परमेश्वरले उच्च उच्च पार्नुहुन्छ। आमेन भन्दै आजको वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।